बिर्तामोड 10 को छुटेबर एउटा यस्तो ठाउँ हो जहाँ दुर्घटना भइरहन्छ र दुर्घटनामा परेर धेरैजनाले ज्यान गुमाइसक्नु भएको छ। आज कार्तिक 5 गते शुक्रबारको दिन दुर्घटनामा परेका तिनै मृतकहरूको आत्माको चिर शान्तिको निम्ति स्थानीय आमा समूहद्वारा बौद्ध धर्म अनुसार पूजा कार्यक्रम सञ्चालन भइरहेको छ। यो दृश्यलाई हामी तपाईहरूमाझ देखाउँदैछौँ। हेरेर कमेन्ट बक्समा प्रतिक्रिया र सेयर गरिदिनु होला।
नमस्कार, म सन्तोष बेगा। यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 अवस्थित यो छुटेबरमा छौँ, जहाँ चाहिँ अत्याधिक दुर्घटना हुने गर्दछ र आज चाहिँ यहाँ बौद्ध धर्म अनुसार पूजापाठ भइरहेको छ। जो मृतक हुनुहुन्छ उहाँहरूको आत्माको चिर शान्तिको लागि र आगामी दिनमा दुर्घटना नहोस् भनेर पूजापाठ भइरहेको छ। र मसँग आज पूजापाठ यहाँनिर गर्नुहुने गुरुसँग भेट भएको छ। गुरुलाई म केही कुराहरू सोध्दैछु। हजुर गुरु नमस्कार। सर, आजको यो जुन पूजापाठ भइरहेछ नि, यसको बारेमा थोरै बताइदिनु।
यसको धार्मिक आध्यात्मिक चिन्तनको माध्यमबाट चाहिँ जुन यो दुर्घटना भए पश्चातको जुन आत्माहरू छ, यो आत्माहरू चाहिँ अब यो अकालमा मृत्यु हुने जुन ग्रहण गर्नु हुने जुन आत्माहरू छ, यो आत्माहरू चाहिँ वास्तविक उनीहरूले चाहिँ आफ्नो पाउनुपर्ने एउटा मार्ग प्राप्त नभइरहेको अवस्था हुनसक्छ। त्यही चाहिँ अब उनीहरूले मार्ग खोज्ने क्रममा जो स्थानमा यो भएको छ घटनाहरू, यो त्यो भर्खर घटना भएको स्थानमा चाहिँ जो भएको जुन ठाउँमा स्थानीयवासीहरूलाई चाहिँ त्यो आवाज दिने विभिन्न खालकोहरू नराम्रो आवाजहरू सङ्केतहरू गर्ने भएको हुनाले चाहिँ त्यो चाहिँ उनीहरूले के गरेको भन्दाखेरि उनीहरूले चाहिँ विशेष त्यो बाटो खोजेको हो। खासमा चाहिँ हामीले चाहिँ त्यो बुझ्दैनौँ, हामीलाई तर्सायो, यस्तो भयो त्यस्तो भयो भन्ने खालको मान्छेहरू गर्छ, तर उनीहरूले चाहिँ बाटो खोजेको त्यो एउटा उनीहरूको एउटा माध्यम हो। त्यसमा चाहिँ हामीले चाहिँ बुझेर उहाँहरूलाई चाहिँ कसरी हुन्छ हामीले चाहिँ यो अब झिन्सेक भन्ने जुन हामीले अहिले पूजा गरिरहेको छौँ, यो झिन्सेक चाहिँ विशेष उहाँहरूको लागि चाहिँ यो आत्माहरूलाई चाहिँ बोलाएर चाहिँ एकमुष्ट गरेर चाहिँ उहाँहरूलाई विभिन्न के के दिनुपर्ने छ, के के सम्भव भएको छ यो स्थानीय ठाउँमा, यो कुराहरू चाहिँ सबैलाई चाहिँ अब यहाँको नाग नमिनी सिमी भूमि जुन हाम्रो गुरुको परम्परा अनुसार चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा चाहिँ अब त्यो अब ध्यान गरेको अनुसार चाहिँ उहाँहरूलाई चाहिँ हामी त्यो चिजहरू दिएर उहाँहरूलाई चाहिँ आफ्नो मार्ग प्राप्त होस् भन्ने खालको हेतुले चाहिँ।
हजुर, यो चाहिँ के भयो भने यहाँ अब धेरैवटा एक्सिडेन्ट भएर यहीँ पनि मऱ्यो, यहीँ ठुटेपरमा पनि त्यो मरेको मात्रै नभएर साह्रै धेरै दुर्घटना भएको भएकै, कहिले खुट्टा भाँच्ने, एडमिट भएको भएकै हस्पिटलमा। अनि धेरैले भन्नुभयो यहाँ राम्रो छैन, हिँड्दा पनि राम्रो छैन, यो बाटोमा राति हिँड्दाखेरि अलिकति यसरी आँखा नदेख्ने बनाइदिन्छ अरे भनेपछि धेरैवटा यहाँ लामाहरूले भन्दाखेरि धेरैवटाको आत्माहरूले यहाँनिर मुक्ति पाएको छैन भनेर भन्नुभयो। अनि यसरी अलिकति राम्रो लामा ल्याएर योहरू सबैले मुक्ति पाओस् भन्ने उद्देश्यले नै हामीले यो आज हजुर योजना गरेको लामा पढ्ने चाहिँ हजुर।
पूजा लगाउनु भएको पूजा।